नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। यहाँ भनेको छ तारकेश्वर नगरपालिका, जुन नगरपालिकाको कार्यालय धर्मस्थली काठमाडौँबाट चाहिँ एउटा डिमान्ड आएको छ। के पदमा आएको छ र के कति कुराहरू चाहिँ हामीलाई आवश्यक पर्छ, हामीले चाहिँ कसरी यसलाई एप्लाई गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ सबै डिटेल दिनेछु। हजुरले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो अब चाहिँ भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ। यो भनेको चाहिँ धर्मस्थली काठमाडौँमा हो, हजुरले बागमती प्रदेश रहेको छ र तारकेश्वर नगरपालिकाको चाहिँ यो निर्णय अनुसार देहाय बमोजिमको कर्मचारी सेवामा लिनुपर्ने योग्यता पुगेका इच्छुक नेपाली नागरिकले चाहिँ सूचना प्रकाशन भएको मितिको 15 दिनभित्र चाहिँ आफ्नो डकुमेन्टहरू र राजस्व तिरेको रसिद चाहिँ बुझाउनु पर्नेछ भनेर भनेको छ। तपाईँले यसको दरखास्त फारम चाहिँ हजुरले यही कार्यालयको वेबसाइटबाट पनि प्राप्त गर्नुहुनेछ। अब यहाँ चाहिँ भनेको छ अमिन पदमा चाहिँ खुलेको छ। अमिन पदमा खुलेको छ, तपाईँ चौथो तहमा हुनु पर्यो। माग सङ्ख्या भनेको 2 जना छ। परीक्षा दस्तुर भनेको हजुरलाई 500 रुपियाँ लाग्ने भयो है त। यहाँ बुझ्नुभयो होला। अमिन पदमा खुलेको छ, चौथो तहको हुनु पर्यो, माग भनेको 2 जनाको छ, तपाईँले 500 रुपियाँ चाहिँ परीक्षा दस्तुर लाग्ने भयो। अब आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ एनजी सेवा सर्वे समूह अमिन पदको लागि भनेर भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी अथवा एसईई सोसरा उत्तीर्ण गरेर अनि सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनु पर्यो। परीक्षा दस्तुर भनेको छ तारकेश्वर नगरपालिकाको एनआइसी एसिया ब्याङ्कको आन्तरिक राजस्व खाता नम्बर, यो खाता नम्बरमा चाहिँ हजुरले जम्मा गरेर भाउचर पेस गर्नु पर्यो। पाठ्यक्रम भनेको अमिन पद लोकसेवा आयोगबाट अमिन पदका लागि तोके बमोजिमको हुनु पर्यो। अनि दरखास्त बुझाउने स्थान चाहिँ तारकेश्वर नगरपालिका धर्मस्थली है त, काठमाडौँ। छनौटको किसिम भनेको वस्तुगत लिखित परीक्षा र अन्तर्वार्ता दुवै हुने भयो। लिखित परीक्षाको 50 पूर्णाङ्क हुने भयो। दरखास्त दिने अन्तिम मिति चाहिँ हजुरले 15 दिनभित्र दिन सक्नुहुनेछ। र अब अन्तिम दिन त्यस्तो सार्वजनिक बिदा पऱ्यो भने फेरि हजुरले भोलिपल्ट पनि बुझाउन सक्नुहुन्छ है त। अब उमेर हद भनेको चाहिँ 18 वर्ष पुरा हुनु पर्यो, 40 वर्ष ननागेको हुनु पर्यो। दरखास्त फारम चाहिँ संलग्न साथ संलग्न गर्नुपर्ने कागजात भनेको नागरिकता भइहाल्यो, हालसाल खिचिएको पासपोर्ट साइजको फोटो हजुरको 3 प्रति, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भइहाल्यो। अनुभव भयो भने हजुरले त्यो अनुभवको नै प्रमाणपत्र अनि त्यसको प्रतिलिपि। सेवा सुविधा भनेको चाहिँ अब यो नगरपालिकाले सम्बन्धित पदको लागि तोके बमोजिम उपलब्ध गराइन्छ भनेको छ। परीक्षा मिति यदि दरखास्त दिने म्याद सकिएको भोलिपल्ट चाहिँ प्रकाशन गरिनेछ भनेर भनेको छ है त। अब यसमा चाहिँ हजुरले बुझिसक्नुभयो होला, अमिन पदको लागि चाहिँ यहाँ खुलेको छ। यो भनेको धर्मस्थली काठमाडौँ हो। तपाईँ यदि यो कुरामा चाहिँ क्यापेबल हुनुहुन्छ भने हजुरले सिधै धर्मस्थली काठमाडौँमा गएर हजुरले तारकेश्वर नगरपालिकामा चाहिँ पेस गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्टहरू। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुहोला है त, जति सक्दो सेयर गरिदिनु होला। र हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ हामी यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो अहिलेको लागि यति नै भन्न चाहन्छु। कुनै हजुरको कमेन्ट गर्नुपर्ने त्यस्तो कुनै कुराहरू बुझ्नुपर्ने छ भने कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै, सो नेक्स्ट टपिकको साथ नेक्स्ट भिडियोमा चाहिँ केही कुराहरू ल्याउने बाचा गर्दै, सो अहिलेको लागि टाटा।